हरेक बिहान उठेपछि ऊ हतार हतार काममा जान्थ्यो। ऊ प्राय आफैलाई भन्थ्यो, म धेरै व्यस्त छु, भोलि प्रार्थना गर्छु, भोलि पश्चाताप गर्छु। तर एक दिन त्यो भोलि कहिल्यै आएन। जब ऊ फेरि बिउझियो, वरिपरि पुरै अँध्यारो थियो। डरले तुरुन्तै उसलाई घेर्यो। उसले चिच्याउँदै भन्यो, प्रभु, मलाई बचाउनुहोस्। अँध्यारोमा एउटा हात उसतर्फ बढ्यो। एक चिसो आवाज आयो, तिम्रो प्रभुले तिमीलाई असंख्य अवसर दिनुभएको थियो, तर तिमीले बारम्बार अस्वीकार गर्यौ। तिमी सधैँ पछि गर्छु भन्थ्यौ, तर अब तिमी यहीँ रहनुपर्छ। ऊ रोइरहेको थियो र बिन्ती गर्दै भन्यो, प्रभु, मलाई अझ एकपटक अवसर दिनुहोस्, म अहिले पश्चाताप गर्छु। तर उसले यस्तो उत्तर मात्र पायो, यहाँ अर्को पटक छैन, यहाँ भोलि पनि छैन। साथी, यदि आज तिमीले यी शब्दहरू पढ्न पाएका छौ भने यो संयोग होइन, किनकि।